श्री गणेशाय नमः। ॐ श्री गणेशाय नमः। ॐ।
नमस्कार पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनी इष्टमित्र आफन्त कुटुम्ब परिवारमा मेरो हृदयकोणबाट म नमन टक्राउन चाहन्छु र 33 कोटी देवताहरू कुलपितृ थानी मानी देवी देवता इष्टदेव अष्टनागहरूले सदा यहाँहरूको रक्षा र कल्याण गरून्। जीवनमा आँटेको ताकेको पूर्ण होस्, रोग ऋण शत्रु कहिल्यै पनि नलागोस्। र आज हामी यही विक्रम सम्वत 2081 साल असार महिनाको म मासिक राशिफल सिंह राशिमा जन्म लिनुहुने पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू देश विदेशमा बसेर आफ्नो सङ्घर्ष गर्दै आउनुभएका उहाँहरूका लागि यो घर गाडी जग्गा जमिन भूमि देश विदेश राजनीतिक कूटनीतिक सामाजिक शिक्षा दीक्षा रहनसहन खानपिन भौतिक सुख सुविधा विभिन्न क्षेत्रमा पर्ने शुभ र अशुभ प्रभावहरू के कस्ता रहेका छन्, कुन कुन कुराको सामना गर्नुपर्नेछ, तपाईँले के गर्दा राम्रो हुन्छ, कसरी अगाडि बढ्न सकिन्छ भन्ने विषयहरू सम्पूर्ण जानकारीहरू समेटेर म उपस्थित भएको छु। भिडियोलाई सेयर, लाइक र कमेन्ट गरिदिनु होला र आफ्ना जिज्ञासाहरू पनि राख्न म विनम्रता अनुरोध गर्दछु। र आज हामीले सिंह राशिको बारेमा चर्चा गर्दैछौँ। सिंह राशिका व्यक्तित्वहरूका लागि श्री सूर्यनारायण भगवान तपाईँको प्रथम स्थानका मालिक भएर तपाईँको आय भावमा गोचर गर्दै हुनुहुन्छ र तृतीय भाव विशेष गरेर लग्नको मालिक र यसै गरी आय भावमा त्रिग्रह योग परेको छ। सिंह राशिका व्यक्तित्वहरूका लागि 2081 साल असार महिनामा अमृतको वर्षा हुँदैछ। उच्च शिक्षा, धन प्राप्ति, सुख प्राप्ति, बुद्धि र विवेकद्वारा कामहरू गर्न सक्ने राजयोग र बुधादित्य योग परेको छ। यसका कारणले गर्दाखेरि अचानक तपाईँको अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, बहुराष्ट्रिय कम्पनी, विदेशी संस्था विभिन्न क्षेत्रमा अत्याधिक धन लाभ हुने र लाभहरू प्राप्ति गर्न सक्ने योगहरू पनि धेरै रहेका छन्, जसका कारणले गर्दाखेरि यहाँहरूका लागि अत्यन्त शुभ फलको प्राप्ति हुन सक्ने योगहरू रहेको छ। भाग्यले ढोका तपाईँको लागि खुल्ने योगहरू रहेका छन्, जसका कारणले गर्दाखेरि यो बेलाको समय तपाईँको लागि जुनसुकै क्षेत्रमा अगाडि बढ्दा पनि तपाईँलाई राम्रो प्रतिफल परिणामहरू आउन सक्ने योगहरू रहेका छन् र यसले लगातार तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। भाग्यले तपाईँलाई निरन्तर साथ दिनेछ। किन भन्दाखेरि सूर्यनारायण भगवान अत्यन्त उत्तम भावमा गएर बस्नुभएको छ। अब विदेशको लागि जो सिंह राशिका व्यक्तिहरूले तयारी गर्दै हुनुहुन्छ उहाँहरूको विदेशको यात्रा अत्यन्त सुखजनक रहनेछ। यात्राको लागि तपाईँले जुनसुकै काम, पढाइ, ट्राभल, शिक्षाको सिलसिलामा, घुमफिरको सिलसिलामा जुनसुकै क्षेत्रलाई देखे पनि शुभ साइड विदेशको जुरेको छ। जन्मस्थानबाट पर बसेर काम गर्ने योगहरू धेरै रहेका छन्। जागिर, पेसा, व्यापार, व्यवसाय, कडा परिश्रम, मान्यता, तपाईँले पदोन्नति धेरै नै चिजहरू प्राप्त गर्न सक्ने योगहरू छन्। व्यापारको, व्यवसायको मनङ्ग्य आम्दानीहरू प्राप्त गर्न सक्नुहुन्छ, सफलता प्राप्ति गर्न सक्नुहुन्छ, प्रतिस्पर्धामा विजय प्राप्ति गर्न सक्ने योगहरू छन्। धनको हिसाबले बढी लाभहरू प्राप्त गर्न सक्ने देखिन्छ। धन सम्पत्ति जम्मा गर्न सक्ने योगहरू धेरै देखिएका छन् र धनको पनि तपाईँलाई कमी रहने छैन। विभिन्न स्रोत साधनबाट, विदेशी संस्थाबाट, अनेक क्षेत्रबाट धनको लाभ हुने योगहरू प्रशस्त देखिएका छन् सिंह राशिलाई। सिंह राशिका व्यक्तिहरूलाई सम्बन्धको कुरा, प्रेम रिलेसनको कुरा, पति पत्नी बिचको कुरा, पार्टनरसिपसँगको सम्बन्धमा साथमा अत्याधिक खुसी प्राप्त हुन सक्ने देखिन्छ। एउटा उदाहरणले तपाईँको लागि जीवनलाई परिवर्तन गर्ने योगहरू अत्यन्त देखिन्छन्। अन्तमा स्वास्थ्यको कुरा पनि राम्रो देखिन्छ। त्यस्तो ठुलो कुनै समस्याहरू, बाधाहरू जीवनमा नदेखेका कारणले तपाईँलाई त्यस्तो ठुलो समस्या पर्ने छैन। अलिकति गर्मीसँग सम्बन्धित र मौसमका कारणले झन् प्रभावित पार्न सक्छ। त्यो समयमा अलिकति खानपिनमा विशेष ध्यान दिएर अगाडि बढ्नुहोला। धेरै राम्रो प्रतिफल परिणामहरू आउनेछन्। बुध ग्रहले पनि तपाईँको सिंह राशिका व्यक्तिहरूका लागि विशेष गरेर तपाईँको आय भावमा गएर गोचर गर्नुभएको छ। बुध तपाईँको दोस्रो भाव र 11औं भावको स्वामी भएर तपाईँको 11औं भावमा गोचर गरिरहेका छन् आफ्नै राशि मिथुन राशिमा। यसले बुधादित्य योगको निर्माण गरेको छ। बुध तपाईँको मीन राशिमा गोचर, विशेष गरेर बुध तपाईँको लागि विशेष गरेर मिथुन राशिमा गोचर गर्दा इच्छा पूर्ण गर्ने योगहरू छ, धन लाभ हुने योगहरू छन्, जीवनमा सुख शान्ति समृद्धिको वृद्धि गरिदिनेछन्, सौन्दर्यपूर्ण जीवनको सङ्केत गरेका छन्, उच्च शिक्षाका योगहरू छन्। म्यानेजमेन्टसँग सम्बन्धित साइन्स पढ्नेहरूका लागि, डाक्टर पढ्नेहरूका लागि, सरकारी लयरहरू पढ्नेहरूका लागि, कानुनी विषयहरू पढ्नेहरूका लागि विभिन्न क्षेत्रमा राम्रो राम्रो अवधिहरू, नयाँ नयाँ इन्भेस्टहरू गर्न सक्ने शुभ सामेल फाइदाका योगहरू, जीवनमा प्रगतिशीलका योगहरू, धन धान्यका योगहरू, अत्यन्त राम्रो प्रबल सम्भावनाहरू सिंह राशिलाई देखिन्छन्। जीवन तपाईँको लागि सफल देखिएको छ। जागिरी पेसाका क्षेत्रबाट शुभ फलको प्राप्ति हुनेछ। मेहनतले तपाईँलाई गुणस्तरीय जीवनहरू बिताउने देखिन्छ। वरिष्ठ अधिकारीसँगको सम्बन्धमा राम्रो फलहरू देखिन्छ। व्यावसायिक मोर्चाबाट अत्यन्त बेहतर जीवन तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। कुनै पनि बाधाहरू, अवरोधहरू त्यसमा देखिँदैनन्। जीवनमा लाभ उठाउन सक्नुहुन्छ। पैसाको हिसाबले पनि तपाईँको लागि राम्रो छ। ज्ञान, बुद्धि, विवेकले हिसाबले राम्रो छ। व्यापारिक गतिविधिबाट लाभहरू प्रगति प्राप्त गर्न सक्नुहुनेछ। इष्टमित्रप्रति सम्बन्धमा साथीभाइसँग सम्बन्धित तपाईँको लागि फिरका लागि लिएर धार्मिक संस्था, देवलय, मठ मन्दिर, तीर्थयात्राका योगहरू देखेका छन्। अत्यन्त परिपक्व भएर हरेक चिजहरूको तपाईँले प्राप्त गर्न सक्ने देखिन्छ। अन्तमा गएर स्वास्थ्यमा तपाईँलाई ऊर्जा आउन सक्ने देखिन्छ, फिटफाट रहन सक्नुहुन्छ। रोजाना नियमित रूपमा आदित्य हृदयको पाठ गर्नुहोला, यसले जीवनको कायापलट गरिदिनेछ। सिंह राशिलाई एउटा राम्रो अवसर, शुभ समयको निर्माण हुँदैछ, भाग्यको साथ प्राप्ति गर्दै हुनुहुन्छ। यो समयलाई सदुपयोग गरेर अगाडि बढ्नुहोला। अब सिंह राशिमा व्यक्तित्वहरूका लागि आयभावमा गएर सूर्यकै साथमा तपाईँको लागि बुधको साथमा शुक्रको पनि गोचर छ र सूर्य सङ्क्रान्ति तपाईँको आयभावमा परेको छ तपाईँको राशिबाट। अब यसका कारणले गर्दाखेरि शुक्र तपाईँको लागि तेस्रो र दशम स्थानको मालिक भएर तपाईँको लागि 11औं घरमा गोचर गर्नु भनेको यो अत्यन्त शुभ फलको प्राप्ति हुँदैछ। यहाँहरूले उच्च शिक्षाको लगायत तपाईँको प्रेम रिलेसनलाई, वैवाहिक जीवनलाई, पार्टनरलाई, सन्तानको पक्षलाई लिएर निकै सकारात्मक र पोजिटिभ तपाईँले फल प्राप्त गर्न सक्नुहुन्छ। यो बेलामा ग्रहको परिवर्तनले करियरमा ठुलो सफलताहरू, उन्नति प्रगतिहरू, अनलाइन डिजिटल संस्थाहरूबाट शुक्रले पनि तपाईँलाई शुभ फलको प्रदान गरिदिनेछन् र यस समयमा तपाईँले सफलता धेरै पाउन सक्नुहुनेछ। यसबाहेक व्यापारमा आम्दानीको योगहरू पनि छ। कई स्रोत साधनबाट, विदेशी संस्थाबाट विदेशी डलरहरू प्राप्त गर्न सक्ने, यसबाहेक प्रतिस्पर्धामा पनि अधिक सम्भावनाहरू देखेका छन्। आर्थिक हिसाबले पनि लाभ प्राप्ति गर्न सक्नुहुन्छ, बचतमा पनि सक्षम बन्न सक्नुहुन्छ। सम्बन्धको अगाडि तपाईँको जीवन साथीसँगको राम्रो सम्बन्ध कायम राख्न सक्ने, सफल भइन सक्ने देखिन्छ। स्वास्थ्यको क्षेत्रमा पनि ऊर्जाको कुनै कमी नरहने, स्वास्थ्यमा आनन्द लाभ उठाउन सक्ने योगहरू धेरै देखिएका छन्। सुख, शान्ति, समृद्धि, सफलता, राज्य, पद प्रतिष्ठा आदिका योगहरू रहेका छन् र विशेष गरेर शुक्रलाई अझै राम्रो बनाएर जीवनमा उन्नति, प्रगतिहरू, सफलता आदि प्राप्ति गर्नका हेतु तपाईँले आइतबारको दिनमा सूर्य ग्रहको हवन गराइदिनु होला। ओम गणेश सूर्य नारायणाय नमः मन्त्रको जप गर्नुहोस्। यसले जीवनमा अत्याधिक सफलता, उन्नति र प्रगतिहरू दैनिक रूपमा प्राप्त गर्न सक्नुहुन्छ। देवगुरु बृहस्पति उदय हुनुभएको छ र वृष राशिमा गोचर भाग्यस्थानमा गर्नुभएको छ। बृहस्पति ग्रह पाँचौं र आठौं स्थानका स्वामी भएर तपाईँको दशौं घरमा उदय हुँदै हुनुहुन्छ। दशौं घर अत्यन्त शुभ घर हो। यहाँ हामीले विशेष गरेर हेर्दाखेरि दशौं घरमा तपाईँको दिनचर्यामा, गतिविधिमा ध्यान केन्द्रित गरेर सतर्क रहेर कामहरूलाई अत्यन्त राम्रो तरिकाले गर्न सक्ने एउटा शक्ति प्रदान गर्ने योगहरू छन्। करियरमा थोरै उतार चढावहरू त रहिरहन्छ नै, त्यति ठुलो अवरोधहरू, बाधाहरू रहने छैन। गुरुको कृपा तपाईँलाई रहन्छ। काममा काम परिवर्तन गर्ने, जागिर परिवर्तन गर्ने, स्थान परिवर्तन गर्ने, व्यापार परिवर्तन गर्ने, यी विभिन्न कारणहरू छन्। यसबादीमा तपाईँको कामको परिवर्तन त अवश्य देखिन्छ। व्यापार व्यवसायको क्षेत्रबाट थप लाभको योगहरू माध्यमको द्वारा तपाईँले स्थानलाई परिवर्तन गर्न सक्नुहुन्छ। आर्थिक मोर्चा पैसा खर्च गर्नु परे पनि तपाईँको सम्बन्धको कारण जीवनसाथीसँगको सम्बन्ध अलिकति असुरक्षित महसुस भएको हुन सक्ने सम्भावना छन् र तपाईँलाई धार्मिक कार्यहरू, शुभ कार्यहरू, मङ्गलिक कार्यहरूका यी विभिन्न कारणहरू रहेका छन्। शत्रु बृहस्पति रहेका कारणले गर्दाखेरि अलिकति होसियार रहनुपर्छ। स्वास्थ्यमा अलिकति घाँटी र सङ्क्रमणको समस्याहरू थोरै रहन सक्ने देखिन्छ। दैनिक रूपमा आदित्य हृदयको पाठ गर्नुभयो भने तपाईँलाई दैनिक दिनचर्यामा अत्याधिक शुभ र राम्रो प्रतिफल र परिणामहरू आउने देखिन्छन्। ओम आदित्याय नमः मन्त्रको दैनिक रूपमा जप गर्नुहोला 108 पटक। र अन्तमा गएर मङ्गलले पनि तपाईँको लागि मेष राशिमा गोचर गर्नुभएको छ भाग्य स्थानमा। मङ्गलको यो गोचर तपाईँको भाग्यमा रहँदा साथसाथै तपाईँलाई धेरै खुसीहरू, धन, सुख, शान्ति, समृद्धि, पटक पटक यात्राका योगहरू, देश विदेशको भ्रमण गर्ने सौभाग्यहरू समेत जुडेको छ। व्यावसायिक क्षेत्रमा बारेमा कुरा गर्दा व्यापारमा क्षेत्रसँग सम्बन्धित तपाईँको लागि राम्रो रहेको समय, रोमान्स रोमान्टिकका योग छन्। तपाईँले त्यस्तो नराम्रो पक्ष रहेको छैन। यसबारेमा नयाँ व्यापार व्यवसायहरू, उन्नति प्रगतिहरू, सुख समृद्धिका योगहरू, राम्रो योगहरू छ। आर्थिक पक्षको कुरा गर्दा पनि तपाईँले थप आर्थिक लाभहरू प्राप्ति गर्न सक्ने देखिन्छ। बचत गर्न सक्नुहुन्छ। यस स्थितिमा तपाईँको भाग्यको पूर्ण साथहरू प्राप्ति गर्न सक्ने देखिन्छ। सम्बन्धको बारेमा कुरा गर्दा पनि तपाईँको लागि जीवनसाथीसँगको राम्रो पलहरू बिताउन सक्षम हुनुहुनेछ। यो समय खुलेर फाइदा उठाउन सक्नुहुन्छ। जीवनसाथीको सम्बन्ध अत्यन्त उत्तम रहने योगहरू रहेका छन्। स्वास्थ्यको विषयलाई पनि तपाईँको लागि अत्यन्त राम्रो देखिएको छ, त्यस्तो नराम्रो छैन, किनभने ऊर्जा शक्तिले भरिपूर्ण रहनुहुनेछ। दिव्य दर्शनहरू, देवलय मठ मन्दिर, तीर्थयात्रा आदि कायम राख्नमा तपाईँ सफल बन्न सक्नुहुन्छ। तपाईँको यो समय भनेको एउटा राम्रो पक्ष, राम्रो समय, सही समय रहेको छ। समयको सदुपयोग गरेर अगाडि बढ्नुहोला। दैनिक रूपमा प्राचीन आदित्य हृदयको तपाईँले जप गर्नु नै राम्रो हुनेछ, जसले गर्दाखेरि तपाईँका भाग्यका अझै ढोकाहरू खोलिनेछन्। हनुमानजीको आराधना पूजा पाठ गर्नुहोला। राधेश्याम हर हर महादेव। र म अर्को राशि लिएर फेरि पुनः उपस्थित हुने नै छु। अहिलेको लागि यति नै। भिडियोलाई सेयर, लाइक र कमेन्ट गरिदिनु होला।